नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 224औं एपिसोडमा आइपुगेका छौँ। र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकाय अन्तर्गत 11वटा निपातहरू भएका मध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ, र त्यसमा पनि विभिन्न पन्नासक विभिन्न वर्गहरूमध्ये प्रथम पन्नासकको तेस्रो वर्ग पुद्गल वर्ग, जसमा 10वटा सूत्रहरूमध्ये सातौं सूत्र जिगुच्छितब्ब सुत्तंको बारेमा गएको एपिसोडमा चर्चा गर्यौँ। र आज पालो आएको छ यही पुद्गल वर्गको 10वटा सूत्रमध्ये आठौं सूत्र, जसलाई गुथभानी सुत्तं भनिएको छ। र गुथभानी भन्नाले यसलाई मलभाषी अथवा मलमूत्र जस्तो गन्हाउने कुरा गर्ने व्यक्तिको बारेमा बताइएको यो सूत्र। अब मलमूत्र जस्तो गन्हाउने कुरा गर्ने भन्नाले कस्तो भन्ने कुरालाई अब बुद्धले बडो स्पष्टसँग भन्नुभएको छ। र बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, लोकमा अथवा यो संसारमा तीन प्रकारका पुद्गलहरू छन्। यो तीन प्रकारका पुद्गलको विषयमा पहिले पहिलेको एपिसोडमा पनि आइसके र कसैलाई लाग्न सक्छ यो सबै तीन प्रकारका भनेर किन भन्नुभयो भनेर। यो चाहिँ उहाँ बुद्धले विभिन्न प्रसङ्गवश विभिन्न व्यक्तिहरूलाई विभिन्न परिस्थितिमा विभिन्न समयमा त्यो व्यक्तिहरूको आवश्यकता अनुसार, उनीहरूको बुद्धिको स्तर अनुसार उनीहरूले सम्झिन सक्ने हिसाबले भन्नुभएको हामीले सम्झिनुपर्छ। र तीन प्रकारका व्यक्तिहरूमा पहिले पहिले बेग्ला बेग्लै किसिमका गइसके। अब चाहिँ बोल्ने हिसाबले मानिसहरूको बोली, मानिसहरूले बोल्ने तरिका, मानिसहरूले बोल्दाखेरिको प्रभावकारिताको विषयमा यसमा भन्नुभएको हामीले पाउँछौँ। र उहाँले भन्नुभयो तीन प्रकारका पुद्गलहरू छन्। पहिलो गुठभानी, जसलाई मलमूत्र जस्तो गनाउने कुरा गर्ने व्यक्ति अथवा मलभाषी भनेर बुझ्न सकिन्छ। दोस्रो पुष्पभानी, सुगन्धित फुल जस्तो सुवासयुक्त कुरा गर्ने अथवा पुष्पभाषी भनेर पनि बुझ्न सकिन्छ। र तेस्रो मधुभानी, मह जस्तै मिठो कुरा गर्ने व्यक्ति, जसलाई मधुभाषी पनि भन्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हामीले मानिसहरूले कुरा गरेको विषयमा धेरै नै जानकार छौँ। हामी आफूले पनि कुरा गर्ने त गरेकै छौँ। अब त्यो आफूले कुरा गर्दाखेरि कुन प्रकारको व्यक्ति हामी छौँ भनेर चाहिँ यहाँ थाहा हुन सक्छ। त्यसै गरेर हाम्रो वरिपरि जति पनि कुरा गर्ने मानिसहरू छन्, ती मानिसहरूमध्ये यी तीन प्रकारका व्यक्तिहरू छुट्याउन सक्छौँ। र बुद्धले यसरी तीन प्रकारका व्यक्तिहरूको मात्रै नाम लिनुभएको होइन, तिनीहरू कस्ता हुन्छन् भन्ने कुरालाई पनि प्रस्ट्याउनु भएको छ। जस्तो भिक्षुहरू हो, मलमूत्र जस्तो गन्हाउने अथवा गुठभानी जस्तो व्यक्ति कस्ता हुन्छन् भनेर स्पष्ट गर्नुभयो। र भन्नुभयो, उहाँले प्रश्न आफै गर्नुभयो, प्रतिप्रश्न, र त्यसको उत्तर पनि स्पष्ट रूपमा चाहिँ भन्नुभयो। कोही व्यक्ति सभामा जाँदा वा परिषदमा जाँदा वा आफन्तका माझमा जाँदा वा व्यवसायी कहाँ जाँदा वा राजकुल माझ जाँदा वा लैजाँदा साक्षीका निम्ति उसलाई सोध्छ, हे पुरुष, तिमीले जे जान्दछौ त्यो भन। र यसरी साक्षीको रूपमा जे जान्दछौ त्यो भन भन्दाखेरि त्यो व्यक्तिले नजानेकोलाई जान्दछु भन्छ, जानेकोलाई जान्दिन भन्छ, नदेखेकोलाई देखेँ भन्छ र देखेकोलाई देखिन भन्छ, तथा आफ्नो निम्ति वा अरूको निम्ति वा भौतिक लाभका लागि जानी बुझी झुटो कुरा बोल्छन्। यसैलाई भनिन्छ मलभाषी अथवा गुठभानी व्यक्ति अथवा मलमूत्र जस्तो गनाउने कुरा गर्ने व्यक्ति। आदरणीय दर्शक महानुभावहरू, बडो महत्त्वपूर्ण कुरा बुद्धले भन्नुभएको छ। त्यो पनि आजभन्दा 2600 वर्ष अगाडि भन्नुभएको कुरा अहिलेको समाजमा हेर्दाखेरि पनि यस्ता व्यक्तिहरू धेरै हामीले पाउँछौँ। र यहाँ विशेषतः त्यो साक्षी बक्ने समयको सन्दर्भमा भन्नुभएको हामी पाउँछौँ। र सायद यहाँहरूले सुन्नुभएको, देख्नुभएको, अनुभव गर्नुभएको होला, मानिसहरूले विभिन्न प्रकरणमा विभिन्न कारणवश मुद्दा मामिलाको परिवेश अनुभव गर्ने हुन्छ र मुद्दा मामिलामा साक्षीको पनि ठुलो भूमिका हुन्छ, महत्त्व हुन्छ। र कतिपय कुराहरूमा झुठा साक्षी बकाउने, झुठा व्यक्तिलाई प्रस्तुत गर्ने पनि हामीले सुनेर देखेर आएका छौँ। वास्तवमा यो झुठो साक्षी बस्ने, झुठो कुराहरू बक्ने र झुट माने असम्बन्धित व्यक्तिलाई पनि साक्षीको रूपमा जुन प्रस्तुत गर्ने गरिन्छ, त्यो वास्तवमा मानिसहरूको त्यो एउटा नराम्रो लोभ, द्वेष, मोह, ईर्ष्या, मान, घमण्ड सबै त्यसको चाहिँ एउटा नमुना हो। किन जसरी पनि त्यो मुद्दा जित्नुपर्ने, जसरी पनि त्यो मुद्दा चाहिँ आफूलाई आफ्नो पक्षमा पार्नुपर्ने, अन्याय परेकोले त्यो मुद्दा आफ्नो पक्षमा पार्न खोज्नु त्यो स्वाभाविक हो, त्यो हुनु पनि पर्छ। अन्यायीलाई न्याय त मिल्नै पर्छ। तर यहाँ उल्टो हुन्छ, जसले बिगारेको छ उसैले मुद्दा हालेर दुःख पनि दिने, झुठा साक्षीहरू पनि प्रस्तुत गरेर आफ्नो पक्षमा त्यो मुद्दा चाहिँ पार्ने, त्यस्तो व्यवहार यो लोक संसारमा अत्यन्तै बढी देखिन्छ। यस्तो नहुँदो हो त स्वच्छ न्याय प्रणाली अनुसार नै चल्ने हो भने त यो जुन समाजमा देखिएका विभिन्न प्रकारका विकृतिहरू, विसङ्गतिहरू र हुँदाहुँदा सरकारी पक्षमा पनि विभिन्न प्रकारका अन्याय अत्याचारहरू नहुँदो हो नि। अब सर्वसाधारण व्यक्तिहरूले त त्यो कुनै लोभमा, कुनै स्वार्थवश त्यस्तो कुराहरू गर्छन्, तर हुँदाहुँदा सरकारले पनि गरेका उदाहरणहरू धेरै छन्। सरकारको आफ्नो पक्षलाई मात्रै पक्ष पोषण गर्ने, विपक्षीलाई चाहिँ कुल्चिएर हिँड्ने, त्यस्ता कुराहरू त कतिपय कुराहरू त हामीले दृष्टान्त देखिसकेका छौँ नि। र यो सबैको उपज के हो त? मानिसहरूको मनभित्रका दुर्भावनाहरू, अकुशल चित्तहरू। वास्तवमा यसो हेर्दाखेरि यो संसार कति सुन्दर छ, कति शीतल छ, कति आनन्दमय छ, तर यदाकदा यस्ता कुराहरूले गर्दाखेरि त्यो अशान्तिमा बदलिन्छ, दूषित संसारमा बदलिन्छ अनि समाजै दूषित हुन्छ। र हुँदा हुँदा मानिसहरूले सानो सानो कुरामा पनि मुद्दा मामिला गरेर, झैँ झगडा गरेर आफ्नो जीवनलाई पनि नर्कतुल्य बनाउँछ, अरूलाई पनि नर्कतुल्य जीवन बाँच्न बाध्य पार्दछ। वास्तवमा यो हुनु भनेको मानिसहरूको लागि एउटा ठुलो विडम्बना मान्नु पर्दछ। किन भन्दाखेरि मानिसको जीवन पाउनु भनेको सजिलो छैन। भनिएको छ मनुष्य जीवन बडो दुर्लभ छ।
धेरै ठुलो पुण्य गरेको प्रतापले मात्रै मनुष्य हुन पाइन्छ। र यसरी दुर्लभ मनुष्य जीवन प्राप्त गरेको बेलामा यस्ता नचाहिने नचाहिने कुरामा, नचाहिने नचाहिने लन्टाटन्टामा मानिसहरूलाई दुःख दिने मनसायले त्यस्तो परिबन्ध सिर्जना गरेर त्यस्तो वातावरण बनाएर आफू पनि सुखी त हुन सक्दै सक्दैन र आफू पनि दुखी हुन्छ, अरूलाई पनि दुखी बनाउँछ। जबकि यही मनुष्य जीवन प्राप्त गरेर हामीले यो यसरी मानिसलाई, सम्पूर्ण प्राणीलाई दुःख दिने जुन दुःखका कारणहरू हुन्, ती कारणहरूलाई थाहा पाएर त्यसलाई हटाएर निमित्यान्न पारेर त्यसबाट मुक्त भएर यो संसारको दुःखबाटै मुक्त हुन सक्ने त्यस्तो अवस्थाको यो महत्त्वपूर्ण मनुष्य जीवन हो नि। यसरी मानिस जस्तो अमूल्य जीवन पाएको बेलामा हामीले यो जीवनबाट जुन प्राप्त गर्नुपर्ने उपलब्धि त्यो हामीले पाएनौँ भने त्यो जस्तो घाटा अरू हुँदै हुँदैन। किन भन्दाखेरि मनुष्य जीवनमा मात्रै यो धर्म कर्म गर्ने, अरूलाई सेवा गर्ने, दान पुण्य गर्ने, ध्यान भावना गर्ने अवसर प्राप्त हुन्छ। अरू जीवनमा हेर्नुहोस् त, पशु पन्छीहरूले त्यस्तो गर्ने मौका पाउँछ? उनीहरूको त्यस्तो क्षमता नै हुँदैन। त्यस्तै गरेर कीट पतङ्गहरूको त झनै कुरै गर्नु पर्दैन, सक्ने कुरा नै भएन। त्यसै गरेर नरकमा उत्पन्न हुने प्राणीहरूले त्यो दुःखमा यति जाकेको हुन्छ, यति डुबेको हुन्छ, अरू सोच्ने उनीहरूको फुर्सदै हुँदैन, भ्याउ नै हुँदैन भनिएको छ। त्यसै गरेर अब असुर राक्षस जीवनमा जन्मिएकाहरूले पनि यस्ता अवसरहरू पाउँदैनन्, प्रेत हुनेहरूले पनि यस्तो अवसर पाउँदैनन्। भनेपछि मनुष्य जीवन मात्रै यस्तो जीवन हो जहाँ जसले ठिक बेठिक पनि छुट्याउन सक्छ, राम्रो नराम्रो छुट्याउन सक्छ र आफूलाई कल्याण कुनबाट हुन्छ त्यो पनि छुट्याउन सक्छ। किन? मानिसहरूसँग जुन बुद्धि छ, विवेक छ, विचार छ, त्यसले उसलाई सघाउँछ। र यस्तो अनमोल जीवन प्राप्त गरेको बेलामा त्यो झुटो कुरा गरेर, झुटो साक्षी बसेर त्यसबाट केही लाभ होला, आफूलाई लाभ होला, परिवारलाई लाभ होला, कसैलाई लाभ होला, त्यो थोरै लाभको लागि आफ्नो जीवन नै दाउमा राखेर त्यस्तो अकर्तव्य काम चाहिँ गरिराखेका मानिसहरू देख्दाखेरि असाध्यै ठुलो दया लाग्छ, करुणा लाग्छ। बिचराहरू अब यस्तो अनमोल जीवनलाई पनि सहीसँग सदुपयोग गर्न नजानेर केही लाभको लागि उसले चाहिँ जुन झुटो कुरा गर्यो, जुन यो मुद्दा हार्नेलाई जित्ने, जित्नेलाई हार्ने बनाइदिन सक्छ त्यसले। त्यसो गर्दाखेरि त्यो जुन अन्याय परेका पक्षलाई कति दुःख भयो होला, कति कष्ट भयो होला, कति सास्ती हुन्छ होला, कति मानसिक तनाव हुन्छ होला। भनेपछि त्यो साक्षी एकजनाको कारणले त्यहाँ समाजलाई नै त्यसले चाहिँ नराम्रो असर गरिरहेको हुन्छ, उसलाई पनि दुःख हुन्छ। र झुटो कुरा गरेको त आफूलाई त थाहा छ नि त, मैले भएकोलाई होइन भनिदिएँ, नभएकोलाई हो भनिदिएँ भन्दाखेरि उसको मनले त उसलाई जहिले पनि धिकारिरहन्छ। धिकार नगरे पनि कमसेकम पश्चाताप हुन्छ त्यहाँ, र त्यही पश्चातापले गर्दाखेरि उसलाई दुर्गतिसम्म पनि पुर्याउन सक्छ। भनेपछि यस्तो अनमोल मनुष्य जीवनलाई उपयोग गर्न नसक्दाखेरि त्यसको गन्तव्य कहाँ पर्यो? दुर्गतितिर। आदरणीय दर्शक महानुभावहरू, मानिसहरूले यस्ता सानातिना कुराहरूलाई पनि अलिकति ख्याल गरिदिएको, अलिकति जानकार राखेको भए त्यस्तो झुठो साक्षी बस्नबाट बचिदिएको भए, अलग भइदिएको भए न्याय पनि सही न्याय हुन्थ्यो, अन्यायीले न्याय पनि पाउँथ्यो र यो संसार जुन मैले अघि भने जस्तै सुख, शान्तमय, सुन्दरमय चाहिँ संसार चाहिँ बन्थ्यो नि। त्यसकारण बुद्धले बडो गम्भीर कुरा यहाँ चाहिँ भन्नुभएको छ। त्यो साक्षी बस्दाखेरि यसरी झुटो साक्षी बसेर मानिसहरूलाई दुःख दिनु भनेको असाध्यै घृणित काम हो। त्यसकारण उहाँले चाहिँ उपमा दिनुभयो मलभासी अथवा गुथभानी, मलमूत्र जस्तो गनाउने। त्यो मल भनेको कसलाई मनपर्छ? अलिकति मात्रै भए पनि त्यो गनाउने हुन्छ नि। त्यसकारण सबैले दुत्कार्छन्। हुन त आफ्नै शरीरबाट निस्किएको हो, तर आफ्नै शरीरबाट निस्किएको भए पनि त्यसलाई माया ममता गरेर कसैले संरक्षण गरेर त्यो हिफाजत गरेर राखेको कहीँ उदाहरण छ र? छैन नि। किन छैन त? दुर्गन्ध छ, फोहोर छ, त्यसलाई त्याग्न योग्य छ, त्यसप्रति कसैको आकर्षण हुँदैन। र सबैले दुत्कार्ने, सबैले त्याग्ने, सबैले हेला गर्ने, सबैले उपेक्षा गर्ने, बेवास्ता गर्ने त्यस्तो प्रकारको स्वभाव यदि मानिसमा भयो भने त्यसलाई पनि सबैले दुत्कार्छ, सबैले त्याग्छ। त्यसकारण भन्नुभयो गुथभानी, मलभासी, मल जस्तो गनाउने कुरा गर्ने। यो कुराबाट हामीले धेरै ठुलो शिक्षा लिन सक्छौँ। कमसेकम झुठा साक्षी बस्नबाट हामी बच्यौँ भने पनि हाम्रो पनि ठुलो कल्याण हुन्छ, त्यो अन्यायमा परेकोलाई पनि ठुलो कल्याण हुन्छ। अब यो यसै बिचमा कोही कसैको भनाइरहन सक्छ, त्यो सानो एउटा झुटो बोलिदिएर उसको चाहिँ मुद्दा जित्छ, उसले चाहिँ न्याय पाउँछ भने किन नबोल्ने भन्ने पनि कुरा हुनसक्छ। तर झुटो भनेपछि झुटो नै हो। त्यो कसैलाई राम्रो पार्नको लागि झुटो बोल्नु भनेको पनि त्यो वास्तवमा ठुलो अपराध नै हो। आदरणीय दर्शक महानुभावहरू, यसो भन्दै गर्दाखेरि व्यावहारिक कठिनाइहरूका कुराहरू हुन सक्छन्, तर्क वितर्कहरू हुन सक्छन्। तथापि यो जिन्दगीमा दुःख प्राप्त हुनु अथवा कष्ट प्राप्त हुनु भनेको आफ्नो मात्रै कारण नभएर अरू पनि कारण हुन सक्छ। तर मूल रूपमा हेर्ने हो भने त्यो आफ्नै कर्म संस्कारको कारणले हुन्छ। आफूले गरेको कर्मको संस्कार, कर्मको फल कतै जाँदैन। अरूले गरेको आफूमा सर्दैन पनि, आफूले गरेको अरूमा सर्दैन पनि। त्यसकारण कर्म र कर्मफलमा विश्वास गर्ने हो भने आफूले नराम्रो गरेर आएको छ भने उसले नराम्रो भोग्नै पर्छ र आफूले नराम्रो गरेको छैन भने उसलाई कसैले पनि हानि गर्न सक्दैन। बुद्धको शिक्षा अध्ययन गरेर प्राप्त गरेको ज्ञान भनेको एउटा महत्त्वपूर्ण भनेको यो पनि हो। तसर्थ त्यो मुद्दा मामिला अथवा झैँ झगडाहरू सकेसम्म हुँदै नहोस्, गर्नै नपरोस्, अदालतको मुख हेर्नै नपरोस्। तर आफूले गरेको पहिले माने पूर्व कर्महरू त्यस्तै पर्यो भने त्यस्तो अवस्थाबाट गुज्रिनु पर्ने हुन्छ। र त्यहाँ न्याय अन्याय त आफ्नो अन्तर्हृदयले पनि त बोल्छ नि, यो मैले ठिक गरेँ ठिक गरिनँ, फलानाले मुद्दा हाल्यो त्यो उसको ठिक हो होइन, त्यो कुराहरू त सही किसिमबाट मूल्याङ्कन त हुन्छ नि। तर मानिसहरूको मन के छ, त्यो सहीलाई पनि गलत भन्ने, आफूले गरेको गल्तीलाई पनि ढाकछोप गर्ने, गरेर पनि नगरेको भन्ने, यस्तै यस्तै किसिमबाट चाहिँ यो मुद्दा मामिलाहरू हुन्छन् नि, होइन? र त्यसमा पनि फेरि साक्षी बक्नेले चाहिँ त्यस्तो कुरा गरिदिएपछि त्यहाँ डामाडोल नै हुने बेर छैन। त्यसकारण त्यस्तो काम गर्ने व्यक्तिलाई मलमूत्र मूत्र जस्तो गनाउने कुरा गर्ने भनेर चाहिँ भन्नुभएको कुरा बडो सान्दर्भिक छ, बडो युक्तिसङ्गत जस्तो मलाई लाग्छ। यहाँले पनि मूल्याङ्कन गर्नुहोला।
यसरी तीन प्रकारका व्यक्तिहरूमा एउटा गुठभानी अथवा मलभाषी भयो, दोस्रो पुष्पभाषी अथवा पुष्पभानी। यसलाई बुद्धले बडो स्पष्टसँग सम्झाउनु भयो, भिक्षुहरू हो, पुष्पभाषी व्यक्ति कस्तो हुन्छ? उहाँले उत्तर पनि दिनुभयो, भिक्षुहरू हो, कोही व्यक्ति सभामा जाँदा वा परिषदमा जाँदा वा आफन्तका माझमा जाँदा वा व्यवसायी कहाँ जाँदा वा राजकुलका माझ जाँदा वा लैजाँदा साक्षीका निम्ति सोध्छ, हे पुरुष, तिमीले जे जान्दछौ त्यो भन भन्दाखेरि उसले नजानेकोलाई जान्दिन भन्छ, जानेकोलाई जान्दछु भन्छ, नदेखेकोलाई देखिन भन्छ, देखेकोलाई देखेँ भन्छ तथा आफ्नो निम्ति वा अरूको निम्ति अथवा भौतिक लाभका लागि जानी बुझिकन झुटो कुरा बोल्दैन। यसैलाई भनिन्छ पुष्पभाषी व्यक्ति अथवा पुष्पभानी पुद्गल भनिन्छ। भन्नाले सुवासयुक्त जुन सुगन्धयुक्त फुलको जुन सुवास जुन कि सबैलाई मनपर्छ, त्यस्तो किसिमको स्वभाव भएपछि त्यस्ता मानिसहरूलाई सबैले मन पराउँछन् पनि र उसले जानी जानिकन कसैलाई पनि हानि पुर्याएको छैन। संसारमा लोकमा हाम्रो त्यस्ता व्यक्तिहरू पनि त छन् नि, जसले जतिसुकै उसलाई चाहिँ प्रलोभन देखाए पनि, जतिसुकै उसलाई डर धम्की देखाए पनि सहीलाई सही नै भन्नेहरू त छन् नि। यदि त्यस्तो भन्ने व्यक्तिहरू नहुँदो हो त यो समाज त कतातिर गइसकेका हुन्छ। तैपनि त्यो झुटो कुरा बोल्नेहरूले गरेर जो समाज विखण्डन हुने, समाज दूषित हुने त भइरहेकै छ, तर सही कुरा बोल्नेहरूले गरेर यो समाज अहिले पनि अडिग भएर चाहिँ बचिरहेको हामीले पाउँछौँ। र त्यसरी पुष्पभानी व्यक्तिको लागि उहाँले भन्नुभयो भने तेस्रो प्रकारको व्यक्ति मधुभाषी अथवा मधुभानी, त्यसको पनि उहाँले प्रश्न पार्नुभयो, भिक्षुहरू हो, मधुभाषी व्यक्ति कस्ता हुन्छन् त? र उत्तरमा उहाँ स्वयंले भन्नुभयो, भिक्षुहरू हो, यहाँ कोही व्यक्ति कठोर वचन प्रहार गरी हटाई कठोर बोलीबाट विरत भएको हुन्छ, अलग भएको हुन्छ। उसको जुन वचन, उसले बोल्ने जुन वचन हो त्यो दोषरहित हुन्छ तथा कानलाई सुख हुने, कर्णप्रिय हुन्छ। त्यति मात्रै होइन, प्रेमपूर्ण हुन्छ, हृदयस्पर्शी हुन्छ, गुणले परिपूर्ण हुन्छ, साथै बहुजनलाई राम्रो लाग्ने, बहुजनलाई प्रिय लाग्ने त्यस रूपको वचन बोल्ने हुन्छ। त्यस्तो वचन बोल्ने व्यक्तिलाई मधुभानी भनेर भनिन्छ अथवा मधुभाषी, मह जस्तै मिठो कुरा। अब यो मधुभाषीको यो जुन कुराहरू आयो त्यसमा राम्रोसँग विचार गर्दै गयौँ भने हामीले जीवन उपयोगी कुराहरू गर्ने, समाजलाई सही दिशातर्फ लाने, समाजलाई सही मार्गदर्शन दिने, समाजको हितको लागि सोच्ने, हित सुख कल्याणको लागि नै कामहरू गर्ने र हुँदा हुँदा आफ्नो जीवन पनि उसले सफलीभूत पार्न चाहिँ प्रयासरत र अरूको जीवनलाई पनि सफल पार्नलाई जुन मद्दत गर्ने हो त्यस्तो व्यक्तिलाई मधुभाषी अथवा मधुभानी भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र यही क्रममा यो कुरालाई विश्लेषण गर्दै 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 जाने हो भने संसारमा सबभन्दा बढी सर्वश्रेष्ठ मधुभानी व्यक्ति को भनेर हामीले खोज्यौँ भने बुद्ध बाहेक अरू हामीले भेट्न सक्दैनौँ। बुद्धले जति पनि वचन प्रयोग गर्नुभयो, 84,000 धर्मस्कन्धहरू उहाँले चाहिँ जुन बताउनुभयो, शिक्षा दिनुभयो, प्रत्येक शिक्षामा सम्पूर्ण प्राणीहरूको हित सुख कल्याण चाहिँ त्यहाँ निहित भएको हामी पाउँछौँ। र त्यति मात्र होइन, ती कुराहरू दोषरहित पनि छ, कठोर वचन त्यहाँ बिल्कुलै छैन, कानलाई सुन्न मनपर्ने कर्णप्रिय पनि छ र प्रेम, दया, करुणाले युक्त छ। त्यसकारण हृदयस्पर्शी पनि छ। बुद्धका जुनसुकै वचनहरूलाई हामीले अध्ययन गरौँ, बडो हृदयस्पर्शी छ र गुणले परिपूर्ण पनि छन्। कस्ता गुण त? यो दुर्गतिलाई हटाउने, सुगति प्राप्त गर्ने यस्ता गुणले भरिपूर्ण छन्। र यी कुराहरू, बुद्धका कुराहरू धेरैभन्दा धेरै व्यक्तिहरूका लागि कल्याणकारी छ। तिनीहरूलाई राम्रो लाग्छ, प्रिय लाग्छ। त्यो हिसाबले 100% मधुभानी व्यक्ति हामीले खोज्नु पर्यो भने बुद्ध बाहेक हामीले अरू पाउँदैनौँ। तथापि हामीले पनि यस्तो अभ्यास गर्दै गयौँ भने 100% हुन नसक्ला। हिजो 0%मा रहेका मानिसहरू यी कुराहरूलाई अवलम्बन गरेर 1-2% त हामी बन्न सक्छौँ होला। आदरणीय दर्शक महानुभावहरू, यस्ता कुराहरू, यो मलमूत्रका कुराहरू भए, मल स्वभावका कुराहरू गर्ने भए, पुष्प स्वभावका कुराहरू गर्ने भए, मधुभाषी कुराहरू गर्ने भए, यो मानिस भएरै मात्रै गर्न सक्ने क्रियाकलापहरू भए। अघि पनि निवेदन गरेँ, त्यो दुर्गतिमा पतन भएका पशुपन्छीहरूले, नरकका, प्रेतका, असुरका प्राणीहरूले गर्न सक्दैन। हुँदा हुँदा देव ब्रह्माहरूले पनि यी कुराहरू गर्नलाई सजिलो छैन। धर्मको अभ्यास गर्न त्यो जीवनमा पनि सजिलो छैन, सम्भव छैन। जुन मनुष्य जीवनमा हामीले प्राप्त गरेको छौँ, मनुष्य जीवन प्राप्त गरेर यी कुराहरू, यी अभ्यासहरू गर्ने हाम्रो जुन यो सुवर्ण अवसर हामीले प्राप्त गरेका छौँ, यसलाई सही रूपमा सदुपयोग गरेर हामी पनि कमसे कम पनि पुष्पभानी व्यक्ति हुन सकौँ र त्यसबाट पनि अझ माथि मधुभानी व्यक्ति बन्न सक्यौँ भने यो हाम्रो मनुष्य जीवन जुन प्राप्त गरेको त्यो सफल हुन्छ भन्ने मलाई लागेको छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गलम्।